हाम्रो श्याम र केटो यता छ, दुईजना लिएर जाने हो म चाहिँ अहिले चाहिँ। सदन स्कुल हो त, साँच्ची हो? हेलो गाइज भन्नु नि त फर्केर।
Sadan school.
Hello, welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मिन छिरिङ भ्लग्समा। यहाँ श्याम छिरिङ छ, यसको यहाँ के छ तपाईँहरू मिन छिरिङ भ्लग्समा चाहिँ कोही नयाँ साथीहरू हुनुहुन्छ भने आज नै गएर अहिले नै गएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ हामी मिलबाट ट्याक्क पोलिटिकको लागि निस्किन आँटेको छौँ। कहाँ भन्दाखेरि त तल तिन कुनेसम्मको यात्रा छ।
कस्तो भन्दैछ
हाम्रो मोटे चाहिँ यहाँ ट्याक्क बसिरहेको छ, कहाँ आनन्दले बसेको छ।
त्यसो गर्छ कि ठुलो भयो
हाम्रो श्याम र केटो यता छ, दुईजना लिएर जाने हो म चाहिँ अहिले चाहिँ ट्याक्कसँगले चाहिँ। न्यू डे न्यू भ्लगको साथमा म आज उपस्थित भइसकेको छु गाइजहरू होइन, ट्याक्क लगाएर। अब चाहिँ हामी निस्किन आँटेको तिन कुनेमा सामान ल्याउनको लागि चाहिँ अझै हामी चलिदिनु पर्ने हुन्छ है त गाइजहरू। सदन स्कुल हो, सदन स्कुल हो त, साँच्ची हो? हेलो गाइज भन्नु नि त फर्केर।
Sadan school.
Hello साथीहरू, फाइनल तरिकाले यो हाम्रो सदन रोडमा चाहिँ यस्तो कुर्सी बनिएको छ। हिजो अस्ति 2-3 दिन ड्याङ ड्याङ धमाधम बनियो। यो चाहिँ शिक्षा सदन स्कुल यहाँ छ भने यो चाहिँ सदन स्कुल चोकमा हो। मेरो बाइक यहाँ खडा भयो भने यता चाहिँ भानुचोक माछाबारी जाने बाटो। केटाहरू चाहिँ यो धमाधम कपाल कटाइ हुँदैछ यहाँ चाहिँ, कटआउट हुँदैछ केटाहरूको कपाल। म चाहिँ दारी सारी हान्ने च्याक्कसँगले। अहिले चाहिँ म घरतिर लाग्दिनँ आँटेको त गाइजहरू। सो गाइज, ट्याक्क लाएर म चाहिँ घर पनि आइसकेँ कामबाट होइन, मिलाएर। अब चाहिँ यहाँ चाहिँ मेरो घरबाट चाहिँ माथि तेर्सुङ पाहाडबाट चाहिँ सब्जी आएको छ, दाल आएको छ होइन, ट्याक्क लाएर धर्को धर्को सब्जी आएको छ, दाल पनि आएको छ। अनि हाम्रो चाहिँ दाल यहाँनिर चाहिँ पाक्दैछ। अनि हाम्रो पनि यता हुनुहुन्छ यता ट्याक्क होइन। अब यो सब्जी चाहिँ के आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि यहाँ दाल भयो भने यो चाहिँ दाल हो, ट्याक्कै यहाँ छ यो दाल, यो कति 2 केजी जति होला दाल। अनि हाम्रो पनि यता हुनुहुन्छ, केही भन्नुहुन्छ मेरो भ्लगमा केही तपाईँले के बोल्न चाहनुहुन्छ कि त्यतिकै होस् भन्न चाहनुहुन्छ? अनि ट्याक्क लगाएर यहाँ सब्जी हाम्रो केराङ कुलुङ हुँदैछ जस्तो छ सब्जी चाहिँ, यता दाल। अनि यहाँ हाम्रो यता आज आजको यो चाहिँ कहाँको यो भन्दाखेरि कहाँको भन्नुहुन्छ भने यो चाहिँ माथि सिद्धतिरको, यो चाहिँ सिद्धको त होइन, यो तल हिलेदेखि छिन्ताङ साइडको यो टमाटर। अनि हाम्रो घरमा चाहिँ फेरि यस्तो फल्छ फेरि लटरम्मै। यो फेरि तपाईँले मैले यो गरेको छ भने यस्तो यो झुप्पै हो फेरि यस्तो ट्याक्क फल्छ। यो चाहिँ मलाई दामी लाग्छ तरकारी होइन, टोक्काले मजा हुन्छ। यस्तो लटरम्म फल्छ यो चाहिँ। अब यस्तो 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 फल्छ। अब यो चाहिँ अरू चाहिँ चुटेर आएको रहेछ, यो चाहिँ झ्याप्पै यस्तो फलेको छ यहाँ। मलखाडीको मलको छेउमा त्यसको बोट छ नि त, त्यही भएर चाहिँ यस्तो फलेको हो। हाम्रो भैँसी कालीमाउको गोठको छेउमा रोपेको छ यसलाई चाहिँ, यसको बोट त्यहाँ छ, मल फाल्ने ठाउँमा छ। यहाँ कम्तीमा नि होला हौ, यहाँ 15-20 वटा जस्तो छ नि, छ होला होइन 15-20 वटा त यस्तो फलेको छ। यहाँ त 15-20 वटा मात्रै होइन, 30-40 वटा थियो होला यहाँ। यो सब यो चुटिसकेको छ नि त यहाँ, यो साइड सब चुटिसकेको छ यो साइड। अनि यो दामी छ गाइजहरू होइन। अब चाहिँ फेरि यहाँ गट्टा नि आएको छ फेरि।
पानी चुयो हौ।
के भयो, पानी हाल्थ्यो यहाँ। अब यहाँ चाहिँ हामीले यो सुकेकोहरू चाहिँ यता फाल्दैछौँ। यो गट्टाइन्छ, यसलाई नि यहाँ पकाउनु पर्ने हुन्छ। यो चाहिँ के अरे, इलायची के हो यो,
इलायची अरे इल्ची हो, इल्ची।
के भन्छ तिमीले? इल्ची हो, इल्ची। यो चाहिँ इल्ची भन्छ, म चाहिँ रुख भेडा भन्छु होइन।
भन्नै जान्दैन।
यहाँ हाम्रो फेरि इस्कुस छ, यी अब उम्रिन थालेको छ इस्कुस पनि
ओ मर्ची बेच्यो त खानुपर्छ।
यस्तो छ ट्याक्क हाम्रो बनाएको त। यो दाल फेरि यहाँ हाम्रो पाकिरहेको छ गाइसहरू होइन। हेत्तेरी यो कति हल्ला गर्छ यो दाल पनि, मस्त दाल पाकिरहेको छ। यहाँ चाहिँ अब चामल, यो चाहिँ किसान चामल हो है, किसान चामल, रातोमा किसान चामल हो ट्याक्क लाएर होइन गाइजहरू यो चाहिँ। अनि अब चाहिँ यस्तै छ पारा, भर्खर भर्खर आइयो कामबाट पनि। अनि तरिकाले कोठाको सेटअप चाहिँ यस्तो छ फेरि। अब यो अब यस्तो छ गर्दाखेरि यहाँ भित्ता हो भने यस्तो गरी खोलिसकेपछि यहाँ फेरि नजर अर्कै छ फेरि। अब नजर यस्तो गरेपछि त यसलाई पनि टक्क यसो गरेपछि त यहाँ त यस्तो देख्छ फेरि, यहाँ के यहाँभित्र केही देख्दैन होइन। अब यसलाई चाहिँ यहाँ फेरि सर्ट यस्तो खोलेपछि आहा हा वा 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 यहाँ देख्छ फेरि यस्तो ट्याक्क नजर सर्ट छ, यस्तो छ। अनि त्यहाँदेखि फेरि अरू केही नजारा देखाउन चाहन्छु म यहाँ। यति बजेर बजेर वाक्क लाग्यो। अरू केही नजारा तपाईँहरूलाई यो नजारा त अब पुरानै नजारा हो, यो नजारा त धेरै देखाइराख्नु परेन। तर यो नजारा छ, यो नजारा छ, यो नजारा छ गाइसहरू, यो नजारा छ। ए ठ्याक्क मैले माथि चढेर देखाइदिन्छु, माथि नै चढेर देखाइदिन्छु त म यहाँ कस्तो मलाई नि अप्ठ्यारो भयो क्या। तर पनि यो चाहिँ दामी छ, यो नजारा चाहिँ हेर्न लायकको नजारा छ यो चाहिँ। यो भयो, यता भयो, यहाँ छ यो नजारा भयो, यता फेरि कटुरा भेषको नजारा, यता नजारा अर्कै छ, यता छुट्टै छुट्टै नजारा छ फेरि। यताको नजारा, यताको नजारा छुट्टै, फेरि यताको नजारा छुट्टै होइन। हामी चाहिँ सुत्दिनु पर्ने हुन्छ, सुत्ने ठाउँमा ट्याक्क मिलाएर होइन। कहाँबाट हेर्नुहुन्छ, कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ गाइसहरू होइन, ट्याक्क कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो सिटी बजेर मेरो कानै बन्द भयो, धेरै सिटी बजेर कानै बन्द भयो। जहिले थिच्ने बेला चाहिँ जहिले मरिरहेको हुन्छ यो।
फेरि हाम्रो बनेको चाहिँ यहाँ सब्जी कटिङ फेरि खतरा हुन्छ चाहिँ।
किरा परेको रहेछ, किरा परेको
किरा परेको फाल्थ्यो नि, टाढाबाट आएको खानुपर्छ, टाढाबाट आएको खानुपर्छ,
किरा परेको नि खानु, किरा पनि खान्छु।
खानुपर्छ नि। खै कस्तो भएको छ
कालो कालो कति भएको छ
खै,
त्यही हेर न, त्यही
यता ठिकै थोरै परेको रहेछ होइन, ठिक छ।
ढक्कल परेको होला कि यो ढक्कल परेको।
ल गाइजहरू ट्याक्क लगाएर हाम्रो चाहिँ यहाँ खाना सब्जी बन्दैछ। भोलि चाहिँ म माथि सिधुवा जानुपर्ने छ। भोलि चाहिँ पर्सि तपाईँले मेरो सिधुवासम्मको भ्लग चाहिँ हेर्न सक्नुहुनेछ। ट्याक्क लगाएर फेरि बजेर फेरि बजेर फेरि बजेर फेरि बजेर फेरि बजेर यसले गर्दा मेरो कानै चिया बनाइसक्यो क्या, यो बजेर बजेर कानै कानै टाल्यो।
जाऊ बाहिर।
ल भन्दै साथीहरू यो आजको मेरो भ्लगबाट चाहिँ आज छुट्टिन चाहन्छु फाइनल तरिकाले होइन। के भन्दाखेरि चाहिँ भोलि तपाईँले भोलि होइन पर्सि चाहिँ मेरो भ्लग माथि सिधुवा गएको हेर्न सक्नुहुनेछ। बाटोमा के कसो हुन्छ तपाईँलाई म बाटोमा जानकारी गराउने नै छु। भोलि के कस्तो हुन्छ पर्सि तपाईँले हेर्न पाउनुहुनेछ। त्यहाँ न्याक नभएर खतरा रहेछ हौ। त्यहाँ हाम्रो चाहिँ खाना सब्जी बनाउँदै हुनुहुन्छ होइन, मिलाएर। त्यो चाहिँ हाम्रो घरबाट आएको यो एउटा गट्टा, यो गट्टा हो, यो गट्टा होइन, यो चाहिँ के भन्छ यसलाई, यसलाई त के भन्छ, के भन्छ यसलाई, फेसेप भनेको के हो?
अब के थाहा त अन्त, मलाई त म त त्यस्तो
ताम्रा भन्छ, ताम्रा, ताम्रा भन्छ यसलाई चाहिँ होइन।
भाषामा काम।
ताम्रा, ताम्रा आयो घरबाट ट्याक्क मैले ताम्रा पनि ठिकै लाग्छ, दामी, यस्तो यस्तो गुड लाग्छ खानाको लागि।
तिमीले के लगाएको हो?
के लाएँ मैले
के लाउने होइन, गफ हान्नु चाहिँ आउँछ त्यति दुई तिनवटाले पुग्छ तिमीलाई, दुई तिनवटाले खानु पुग्छ, त्यति मात्रै नभए म फर्सी
दुई तिनवटा केला आयो नि, केला आयो नि, केला नि, केला आयो नि, केलाएपछि भयो। ल गाइजहरू फाइनल उता जानु। मेरो भ्लग चाहिँ आजको चाहिँ यहीँसम्म मात्रै रहन्छ।
बाहिर।
अझै म कोठामा आइसकेँ, भोलि बिहान राति 3 बजी उठेर जानुपर्ने हुन्छ। म चाहिँ कहाँ भन्दाखेरि चाहिँ माथि सिधोसम्मको आज भोलिको चाहिँ हाम्रो यात्रा छ। हेरौँ गाइजहरू के हुन्छ कसो हुन्छ बाटोमा, तपाईँलाई म जानकारी गराइरहनेछु। आजको भ्लगबाट चाहिँ म छुट्टिन जान्छु। Okay, bye bye guys, good night.